मेरो हजुरको मैले काम लगभग त्यहाँ तिन वर्ष जति काम गरेँ। काम गरेर लगभग गरिसकेपछि काम सिद्धाइयो। सिद्धाएपछि हजुरको मैले काम सिद्धाएर त्यहाँ भ्याट बिल काटेँ, सबै बिलहरू गरेँ, सब बिलिङ गरेँ। मैले पैसा दिन्छौँ, आज दिन्छौँ, भोलि दिन्छौँ भनेर नदिएर म हजुरको हार गुहार मागेँ। मलाई एकदम हजुरको साह्रै समस्या भयो, कसैले सुन्दिएन, राज्यले पनि सुन्दिएन, मलाई कसैले सुन्दिएन। म जिल्ला प्रहरी कार्यालय सङ्घसभामा 3चोटि 4चोटि गएँ। त्यहाँ डिएसपी साहबले मेरो अगाडि उहाँहरूलाई बोलाएर कागज गरिदिनु भयो, आज दिन्छौँ भनेर पुसको महिना कागज गरेको पैसा 3 किस्तामा दिन्छौँ भन्यो, त्यहाँ पनि दिएन। फेरि म हजुरको सिडिओ कार्यालय गएँ सङ्घसभा, त्यहाँ पनि हुन्छ भन्नुभयो, त्यहाँ पनि भएन। त्यसपछि त्यही गाउँपालिका त्यो हाइड्रो जहाँ छ त्यहीँ तपाईँको चिसिला गाउँपालिकाका अध्यक्षलाई भने, उपाध्यक्षलाई भने, त्यहाँका खातबारी नगरपालिका बुद्धिजीवीलाई भने, सङ्घसभाका सबै साथीहरूलाई सबलाई भने, मैले पैसा दिनुपर्ने साथीहरूको लगभग 3 करोड, 3.5 करोड, 4 करोड जति छ मैले दिनुपर्ने। मैले तपाईँको त्यहाँ पैसा माग्दाखेरि पटेलले आज दिन्छु भोलि दिन्छु भन्दै कागज गर्दै गरेँ, तर दिएन। अहिले अन्तमा आएर मलाई तपाईँको जसलाई मैले पैसा दिनुपर्ने थियो, उहाँ साथीहरूले मबाट चेक लिनुभएको थियो। चेक लिएर मलाई अहिले उहाँहरूले चेक बाउन्स गरेर केस गरिसक्नुभयो। उहाँले के भने यो तपाईँको टेकु प्रहरी कार्यालय वृत्तमा गएर मलाई 27 गतेभित्र यदि पैसा भुक्तान नगरे तपाईँले जेल जानुपर्छ भन्नुभयो। मेरो केही पनि आय स्रोत छैन, म पेटीमा कन्ट्र्याक्टर पेटी ठेका लिएर काम गरेको गर्दा म तपाईँको हरिहर भवन बालकृष्ण गृहमन्त्रीज्यूका उहाँ गएँ, 3-4 चोटि गएँ, उहाँ भेट्नु पाँचौँचोटि उहाँ भेटिनुभयो। गएर उहाँले भन्नुभयो ल गर्दै भनेर आफ्नो पिएलाई भन्नुभयो। पिएले उहाँ सङ्घसभा सिडिओलाई भन्दाखेरि सिडिओ साहबले के भन्नुभयो भनेदेखि नै हामीबाट हुँदैन, तपाईँहरूले नै गर्नुपर्छ, लगानी बोर्डले गर्छ भन्नुभयो। त्यहाँबाट त्यस्तो जवाब पाएँ। त्यसपछि म 1 महिना लगाएर लगभग लगभग तपाईँ बालुवाटार धाउँदा धाउँदा 1 महिना लगाएर हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भेटेँ। उहाँले पनि भानु देउवा ल गर के छ ल समस्या समाधान भन्नुभयो। भानु देउवाजीले भन्नुभयो यो काम म गर्न सक्दिनँ, डाइरेक्ट लिएर मैले इन्डियनलाई लिएर पनि थुन्न सक्दिनँ, तपाईँ आफै निप्टाउनुहोस्। त्यसपछि म ऊर्जा मन्त्रालयमा गएँ, ऊर्जा मन्त्रालयमा हार गुहार गरेँ। उहाँहरूले के भन्नु लगानी बोर्डमा जानुपर्छ भन्नुभयो, त्यहाँ पनि भएन। फेरि म कुलमान घिसिङ यो गाउँमा पुग्ने वातावरण बनाएँ, त्यहाँ मैले पुग्न सकिनँ। धेरै धाउँदा धाउँदा अहिले मेरो अवस्था एकदम गम्भीर छ। एक म बिरामी मान्छे, प्रेसरको बिरामी, एकातिरबाट फोन नउठाउँ, साथीहरू जसलाई मैले पैसा दिनु छ फोन नउठाए उहाँहरूले मेसेजबाट गाली दिने, फोन उठाएपछि फोनबाट धम्की दिने, मलाई अति अत्याचार भएर केही पनि कहीँ जाँदा पनि नभएपछि म आज मिडिया साथीहरूमा पुग्न आएँ। 2-4 पाती खेत बेचे पनि के पुग्छ, मैले दिनुपर्ने लगभग 4 करोड छ, राज्यलाई राजस्व तिर्नुपर्ने मलाई 1 करोड 7 लाख रुपियाँ राजस्व तिर्न छ। त्यो राजस्व पटेलले भने म तिर्दिन्छौँ, बाँकी पैसा दिन्छौँ भन्यो। कहीँ गएँ म अरू अन्य पार्टीका धेरै साथीहरूसँग धाएँ, एमालेका साथीहरू भनौँ, काङ्ग्रेसका भनौँ, माओवादीका भनौँ, एक सारा संसार धाएँ। उहाँहरूले कसैले केही भन्छन्, कसैले केही नसुनाइदिँदाखेरि आज तपाईँहरूको आएको छु। मैले के गर्ने, अब नेपालहरूको बडा दसैँ त गौरवको चाड, अब मैले जेल जानुपर्ने अवस्था आयो। यो मेरो विषयलाई हजुरहरूले गम्भीर तरिकाले म पनि न्याय पाउँछु भन्ने यहाँ हजुरहरूमा आएको हो। म आउने थिएन, मेरो बुवा आमा बुढा हुनुहुन्छ। हिजो अस्ति मेरो बुवा आमाले मलाई दुई भत्ता भनेर 4000 रुपियाँ पठाउनु भयो, खर्च गरेर हिँड्दैछु। आज काहीँ गएर पनि मेरो केही भएन, म कहाँ जाने? उता उता इन्डियन कम्पनीलाई भनेपछि धम्काउँछ, तिम्रो मन्त्रीहरू हाम्रो पाकेटमा छन्, यो मन्त्रीहरू जाँदाखेरि यस्तो गर्नु, म कहाँ जाने? मेरो बच्चा सानो छ, गरिब मान्छे। मन्त्री कहाँ गएँ, लगानी बोर्डमा गएँ, धेरै कहाँ पुगेँ हजुर। कसैले केही भन्छ, कसैले केही भन्छन्। अब प्रधानमन्त्री कार्यालय जाँदाखेरि भानु देउवाजीले हामी त्यसरी गर्नु मिल्दैन, आफै निप्टाउनु भन्नुभयो। गृहमन्त्री कहाँ जाँदाखेरि सिडिओ साहबले भन्नुहुन्छ, सिडिओ साहबले आफै गर्नुहोस्, हामी सक्दैनौँ। 15-20 चोटि म सिडिओ कहाँ पुगेँ, सङ्घ सभा 15-16 चोटि म जेएसपी कार्यालय पुगेँ, गाउँपालिका, न्यायपालिका। अब यो राज्यले यसरी म जस्तो मान्छेले गर्नु, म कहाँ जाने? तपाईँहरूले मेरो सुनाइ गरिदिनु न। मेरो बुवा आमा रोएको रोइ हुनुहुन्छ, मेरो कोही पनि छैन, काम गरेर खाने म के गर्ने, कहाँ जाने? यसको लागि गम्भीर यो सबलाई म हात जोड्छु। युट्युब मिडिया साथीहरूलाई, सबै बुद्धिजीवी वर्ग, युवा साथीहरूलाई गम्भीर गरेर मैले यो 27 गते मलाई टेकुमा बोलाएको छ, 27 गते पैसा नतिरे तँलाई जेल हात जानुपर्छ भनेको छ, म कहाँ जाने? मैले फोन गर्दा आजभोलि फोनै उठाउन्न, तपाईँको फोनै उठाउँदैन।
त्यस्तो गर्छ मलाई।
त्यो सङ्घसभाको डिएसपी साहबले के भन्नुभयो?
हजुर,
उहाँको नाम खुलाइदिनुहोस् त।
सङ्घसभा डिएसपी पहिला लालजो सुवेदी हुनुहुन्थ्यो, उहाँले बोलाएर कागज बनाएर 3 किस्तामा दिने भनेर सिडिओ डिएसपीकै रोबरमा कागज बनाएर त्यहाँको स्थानीय मान्छेहरू सबै आएर कागज बनाएको, वकिलले आएर कागज बनाएको, दिन्छ भन्छ फेरि दिँदैन, दिन्छ भन्छ हुन्छ।
उहाँ चाहिँ अहिले उहाँ डिएसपी साहब चाहिँ अहिले सरुवा हुनुभएको छ?
डिएसपी अहिले सरुवा भएरै काठमाडौँ कता हुनुहुन्छ भन्ने सुनेको छु, काठमाडौँ अहिले मलाई थाहा छैन।
ठिक छ। अहिले त्यो उहाँको ठाउँमा को हुनुहुन्छ अहिले?
त्यहाँ सिडिओ साहब नुररी खतिवडा हुनुहुन्थ्यो, उहाँको 50 चोटि पुगेँ म त्यो गाउँपालिकामा।
सिडिओ साहबले के भन्नुभयो अरे तपाईँ?
सिडिओ साहब हुनुहुन्छ, म गर्छु गर्छु, लास्ट के भन्नुभयो, यो नेपाल सरकारको म सक्दैन, माथिबाट प्रेसर आउँछ मलाई, म के गर्ने, उहाँले त्यस्तो भन्नुहुन्छ,
ए प्रेसर आउँछ, म केही गर्न सक्दिनँ,
सक्दैन, उहाँले पनि त्यस्तो भन्नुहुन्छ,
पीडित भएर बसिराख्ने, पीडकहरू चाहिँ खुलेआम हिँड्ने, के अरे जहाँ जहाँ सक्छ जा धा तेरो पैसा दिँदिनँ भनेर हिँड्ने, खुलेआम केही गर्न सकेन सिडिओले पनि।
त्यही भन्नुहुन्छ। केही गर्नु सिडिओले डिएसपीले त्यही केही गर्नु सक्नु भन्नुहुन्छ, हामीहरू केही गर्न सक्दैनौँ। लगानी बोर्डमा जानु भन्नुहुन्छ, लगानी बोर्डमा म जाने थिएँ, मेरो पहुँच पुगेन, लगानी बोर्ड मलाई थाहा भएन प्लसको कुरा, त्यही कारण म पुग्न सकेन त्यहाँ, छैन, पुग्ने धेरै कोसिस गरेँ, पुग्न सकिनँ।
लगानी बोर्डकोलाई थाहा छैन, त्यसो भए पुग्नु सक्नु भएको छैन।
कि त यो देशमा माफिया हुनुपर्दो रहेछ कि नेताको कुरा नेता हुनुपर्दो रहेछ, यिनीहरूका कुरा सुनाइ हुँदो रहेछन्, हामी जस्तो गरिब मान्छेहरूको कुरा सुनाइ छैन। मेरो कारणले गर्दा अरू साथीहरू पनि कामदारहरू पनि धेरै पीडित छन् बिचराहरू, मैले पनि दिनछ उहाँहरूलाई। उनीहरू
तपाईँ त एउटा देखिएको पीडित पात्र मात्रै हो, तपाईँभन्दा पछाडि कति पीडित होला?
तपाईँको गिरेलाई भन्यो होलान्, कतिले उठायो होलान्, मेरो पहुँच भएन, पहुँचको आधारमा उठाउन सकिनँ। कतिपय नेताहरूलाई भने काम गरिदिनु भने नेताहरू हुन्छ हुन्छ, कहिले केही भन्छन्, अब सबै कुरा म यहाँ नभनौँ होइन, कतिले केही भन्छ, कहाँ यता जानुपर्छ, दूतावासमा जानुपर्छ, राजदूतावासमा, कतिले भन्छन् प्रधानमन्त्रीका, कतिले भन्छन् केही केही यस्तो चाहियो, अब धेरै कुरा नभन्नु यसमा। त्यही कारण साह्रै म पीडित भएर यहाँ तपाईँहरूको आएको, यहाँ तपाईँहरूले यो विषयले गम्भीर लिइदिनु होला। मेरो प्रुफ छ, कागज सब बनाएर डिएसपीको अगाडि रोबरमा कागज बनाएको छु, भ्याट बिल काटेको छु, कागज पनि छ मसँग।
कागज पनि देखाइदिनुहोस् न। त्यो डिएसपी साहबले बनाउनु भएको कागज यो।
सङ्खुवासभा डिएसपीले। हजुर,
अनि त्यो के अरे के भारतको सज्जन जलको के भन्नुभयो? बुस
बोस भनेको तपाईँ अरुण धिमान, त्यहाँ मेन बोस अरुण धिमान, अरुण धिमान उहाँ सिओ साहब हुनुहुन्छ, उहाँले अर्को पटेल कम्पनीलाई सेकेन्ड कम्पनीलाई दिनुभएको काम, पटेलको जिएम भनेको गोमास्ता, राजेन्द्र गोमास्ता।
राजेन्द्र गोमास्ता, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर, अहिले सङ्खुवासभामै हुनुहुन्छ, केराबारी भन्ने ठाउँ पावर उहीँ त्यहीँ हुनुहुन्छ।
उहीँ हुनुहुन्छ। अनि भनेपछि त्यहाँको प्रशासनले के गर्न सकेन?
केही प्रशासनले धेरैचोटि धाएँ म, डिएसपीमा धाएँ, कागज बनाइदिनु, मैले पनि के गरौँ भने सारा नै हामी सक्दैनौँ भन्नु, म कहाँ जाउँ त्यस्तो भन्नु।
तपाईँले कति लाख पो दिनुपर्ने छ भन्नुभयो?
मेरो 3 करोड 68 लाख पैसा लिनुपर्ने, मेरो भ्याट बिल काटेको सब 2.5 करोडको मेरो बिल बनाएको छैन, मैले समथिङ 6 करोड 6.5 करोड लिनुपर्ने पैसा।
6.5 करोड लिनुपर्ने।
हजुर,
अहिले चेक बाउन्स भएको कसको भन्नुभयो?
चेक बाउन्स भयो, एकजना हाम्रो हुनुहुन्छ दावा शेर्पा हुनुहुन्छ, उहाँको 55 लाखको चेक बाउन्स भएको छ लाख।
55 लाखको चेक बाउन्स भएको छ।
मैले हजुर
तपाईँले यो अहिले 27 गतेसम्म दिनु भएन भने तपाईँ जेल जानुहुन्छ।
जेल जानुपर्छ मैले। हजुर हजुर,
भनेपछि तपाईँ जेल गइसकेपछि त यो पैसा पाउने त कुनै आधारै भएन नि, होइन?
भएन, म जेल जानु पऱ्यो, पाउने आधार म जेल कुर्नु पऱ्यो त्यस्तो। हजुर,
अनि तपाईँ जेलबाट निस्किँदाखेरि चाहिँ उनीहरू गइसकेको हुन्छ होला इन्डिया, होइन?
अब के छ त्यो थाहा भएन, जान्छ होला, उनीहरू जान्छ अब इन्डिया इन्डिया इन्डिया।
उसको देश त इन्डिया हो नि त, त्यही भएर गइहाल्छ नि ऊ आफै, होइन र?
हजुर हजुर हजुर,
नेपाल भएको नेपालमै बस्छ। एकछिन गर्नु।
मलाई एकदम पीडित छ, साह्रै एकदमै दुखी छु, तपाईँ के भन्नु, एकदमै साह्रो। मेरो बुवा रोएर हिँड्नु तपाईँ बाला जेलमा बसिसक्यो सोचेँ,